केही दिन अघि मात्रै फोर्ड ब्रान्डको इको स्पोर्ट गाडी बेच्दा जियो अटोमोबाइल्सले उपभोक्ताबाट लाखौं रकम ठगी गरेको तथ्य उजागर भयो। यो सँगै आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले कम्पनीलाई ठगी मुद्दा चलाउने निर्णय गरेको छ।
20% क्रस गरेका छन् छैन भनेर त्यसको एनालाइसिस गरेर सायद अब 1-1.5 घन्टा अब आजै गरिसकेर हामी पर्सिसम्ममा कानुनी निरूपणको लागि फाइल पठाउँछौँ।
तर विभागबाट कारबाही प्रक्रिया अघि बढिरहँदा उच्च राजनीतिक नेतृत्व भने कम्पनीलाई जोगाउनतर्फ लागेको छ। उच्च स्रोतका अनुसार जियो अटोमोबाइल्सलाई जोगाउन अर्थमन्त्री, अर्थ सचिव सहित केही उच्च तहका नेता सक्रिय रूपमा विभागलाई दबाब दिन थालेका छन्। विभाग स्रोतका अनुसार उपभोक्ता लुट्दै आएको यो कम्पनीलाई जोगाउन जियो अटोमोबाइल्सका कार्यकारी निर्देशक आकाश गोल्छाले ठूलो रकमको डिल गरेका छन्। विभागका महानिर्देशक कुमार प्रसाद दाहाल पनि अनुगमन प्रभावित पार्न चलखेल भइरहेको कुरा स्वीकार्छन्।
कसको को मान्छे कहाँ केता के, अब यी सब कुराहरू त अब भइहाल्छन् हैन।
यता उपभोक्ता अधिकार कर्मीहरूको पनि उपभोक्तामाथि लुटको साम्राज्य चलाउँदै आएका गाडी विक्रेता कम्पनीले आफूहरू जोगिन ठूलै रकमको चलखेल गरिरहेको आरोप छ।
जसरी उपभोक्ताहरूलाई लुटेका छन्, ठगेका छन्, ती ठगी गर्ने व्यक्तिहरूलाई ठगी ऐन अनुसार कारवाही गर्नुपर्ने थियो। कता कता त्यो ऐन अनुसार कारवाही नगराउनको निमित्त प्रपञ्च रचिएको हो कि भन्ने किसिमको आभास चाहिँ हामीलाई भइरहेको छ।
यसरी हुँदैछ छुटका नाममा लुट। विभागका अनुसार फोर्डको इको स्पोर्ट 1.5 लिटर पेट्रोल गाडीको वास्तविक बिक्री मूल्य 22,58,292 रुपैयाँ हो। तर जियो अटोमोबाइल्सले 5,64,416 रुपैयाँ थप गरी 28,22,708 रुपैयाँ बिक्री मूल्य राखेको छ। यसरी 28,22,000 बिक्री मूल्यबाट कम्पनीले 2,36,283 रुपैयाँ छुट दिएर 24,86,725 रुपैयाँमा गाडी बिक्री गर्ने गर्छ। यसरी छुटको भ्रम छरेर ग्राहकसँग कम्पनीले 2,28,432 रुपैयाँ बढी लिँदै आएको छ। उपभोक्ता लुट्ने यस्ता कम्पनी कारबाहीको दायरामा आउनै पर्छ अनि ठगीबाट बच्न उपभोक्ता स्वयं पनि चनाखो बन्नु आवश्यक देखिन्छ।